हुन्छ, सुरु गरिदिनुहोस् तपाईँले।
नमस्कार। र आज यो प्रेस कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ के छ भने हामी रंगली रंगलिहाट खण्ड अन्तर्गत रंगली चिया बगान मेरिको कम्पनी 2022मा है सुरु भयो, ओपन गरिएको र 2022मा जब सुरु गरियो र आज अहिले 2026 र 2022मा 23सम्म अलिकति भन्दा मोटामोटी राम्रै प्रकारले चलेको थियो। र आज आएर एकदमै त्यहाँको श्रमिकहरूमाथि एउटा यो मालिकले अन्याय र अत्याचारको एउटा सीमा नै पार गरेर गयो। र विशेष गरेर 2025को मार्च महिनादेखि अहिले जनवरी लागिरहेको छ 2026, आजसम्मको यो वेजेस त्यहाँनिर काम गरेको हाम्रो श्रमिकहरूले पाएको छैन। अनि जुनदेखि अहिले 2026को 25 जुनदेखि 2026 लाग्यो अहिले, त्यति अहिलेसम्मको यो सेलेरीहरू पाएको छैन। अनि 2022-23मा अलिअलि पिएफ बुझाए पनि त्यहाँदेखि यता चाहिँ एकदमै पिएफ पनि बन्द भएर गयो, ग्रेजुटी त कुरै छैन। अनि जुन प्रकारको एग्रिमेन्ट भएको थियो त्यो समयमा, त्यो एग्रिमेन्ट मुताबिक कुनै प्रकारको त्यहाँनिर केही पनि दिएको छैन। र हाम्रो डिमान्ड चाहिँ के भयो भने हामीले अस्ति भनेको थियौँ, आज हामी गएर डिएम साहबलाई भेट्ने र मिनिस्टरलाई पनि हामी चिठी लेख्ने भन्ने कुराहरू भएको थियो। र आज हाम्रो यो प्रत्येक दिनै अहिले तपाईँहरूले देखिरहनु भएको छ, दार्जिलिङ महकुमा समितिभित्र पर्ने जति पनि समष्टिहरू छ त्यो समष्टिहरूलाई लिएर एउटा धारावाहिक चुनावी कार्यक्रम चलिरहेको छ। यसमा हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूको उपस्थितिमा भइरहेको कारणले गर्दामा आज हामी सोझै उहाँसँग नै फेरि अघि हामी डिएम अफिसमा जाने तर्खर गर्दाखेरि उहाँसँग भेटघाट भयो। र हामीले आजभन्दा अगाडि पनि एलसीको मार्फत, डेपुटी लेबर कमिसनरको मार्फत हामीले पत्रचार त गरेकै हो र यो गर्दा पनि नभएको र आज चाहिँ हामी डिएम साहबलाई भेटेरै गर्ने भन्दा आज हामीले सुन्नमा आयो डिएम साहब अहिले एसआइआरको उयोले गर्दामा बाहिर जानुभएको रहेछ, यो डिस्ट्रिक्टदेखि अर्को जग्गा कहीँ जानुभएको छ भन्ने खबर सुन्यो। र एडिएम साहबसँग हामी बस्ने भन्दाखेरि हामीले भन्यो चिफलाई, हामी त्यो एडिएम साहबहरूसँग बसेर त केही फाइदा भएन, डिएम साहबलाई भेट्नु पर्थ्यो कि चाहिँ अब तपाईँ नै हुनुहुन्छ हाम्रो गार्जेन यहाँको, तपाईँ भइसकेपछि तपाईँले नै बरु डाइरेक्ट हाम्रो माननीय मन्त्री मलय घटकज्यूलाई तपाईँले पत्रचार गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। त्यो डिएम भएर लेबर कमिसनर हुँदै कहिले चाहिँ लेबर मिनिस्टरको चिठी पुगिरहनु भन्दा चाहिँ त्यो चाहिँ तपाईँको मार्फत हो भने हामीलाई सुविधा पनि हुन्छ, तपाईँले गरिदिनुपर्छ भन्दाखेरि सोझै आज हाम्रो डेपुटी चिफ राजेश चौहानज्यू कलकत्ताकै भ्रमणमा हुनुहुन्छ र उहाँसँग डाइरेक्ट अहिले चिफले जोगाजोग गर्नुभयो, बात गर्नुभयो हाम्रो अनि थापाज्यूले। र उहाँले राजेशलाई भन्नुभयो त्यो चिठी अहिले नै बनाएर तिमीले आज नै कुनै हालतमा पनि त्यो रङ्गलीको विषयलाई लिएर चाहिँ मिनिस्टर मलय घटक सरसँग भेटिहाल्नु भनेर उहाँले अहिले भन्नुभएको छ। र त्यसको लेखाजोखा हिसाब किताब के कति छ यो अहिले तपाईँलाई तिमीलाई जेबी तामाङले चाहिँ हिसाब दिन्छ भनेर उहाँले बताइसक्नुभएपछि अहिले हामीले हिसाबहरू उहाँलाई राजेश चौहानज्यूलाई बताइदिएको छौँ र उहाँले अहिले चिठी टाइप गर्दै होला र उहाँले आज भेटेर यो जम्मै कुराहरूको छिनाफाना के हुन्छ। हाम्रो चाहिँ माग हो यदि मालिकले बगान चलाउँछ भने, किन भन्दाखेरि मलय घटक सर स्वयं लेबर मिनिस्टरै आउनुभएको यो बगान ओपन गर्दाखेरि र उहाँले नै आएर यो बगान खोलिएको छ यो समयमा र उहाँकै डिपार्टमेन्ट भएको कारणले गर्दामा हाम्रो चाहिँ उहाँलाई प्रश्न चाहिँ के हो भनेदेखि उहाँ स्वयं आएर खोलिसकेको हो बगान, तर आज यो अन्याय र यो अत्याचार भयो यो श्रमिकहरूलाई यहाँनिर अब ग्रेजुटी पनि दिएको छैन, पिएफ पनि बुझाउँदैन, खर्च पनि दिँदैन, तलब पनि दिँदैन भनेर कसरी चाहिँ सफर गर्छ त्यहाँको श्रमिकहरूले। अन्त यो विषय लिएर तपाईँहरूले देख्नुभयो 3-4 दिन अगाडि हामीले रङ्गली फ्याक्ट्री परिसरमा अफिसको हामीले एउटा त्यहाँनिर श्रमिकहरू राखेर हामीले भनेको थियौँ यो कार्यक्रमलाई लिएर हामी माथिल्लो लेभलसम्म पुगेको हुन्छौँ, हामी यसको जहाँसम्म जरा छ त्यहाँसम्म पुगेर हामी काम गरेको हुन्छौँ भनेर हामीले एउटा वचन दिएर आएको थियौँ। त्यसैको अनुरूप आज हामीले यो कार्यक्रम गर्दैछौँ र हामीलाई लाग्छ आज नै सायद चिठी आज माननीय मन्त्रीको टेबलमा पुग्छ र केही न केही एक्सन हुन्छ भन्ने हामीलाई लागेको छ। हाम्रो चाहिँ चाहना हो, हाम्रो चाहिँ के हो भनेदेखिलाई यदि कमान चलाउँछ भनेदेखिलाई यो डल्लै खर्च तलबहरू सबै दिएर चलाउनु पऱ्यो, पिएफहरू बुझाउनु पऱ्यो टाइममा, होइन भने उसले अहिले लिजको लागि पुरा कोसिस गरिरहेछ, लिज लिनुको लागि। र हामी यो प्रेसको मार्फत हामी पत्रचारहरू पनि गर्छौँ, अहिले गर्दै पनि छ, तल लेख्दैछ। र हामी के भन्न चाहन्छौँ भने यस्तो प्रकारले आज लिज नपाइकनै यो मान्छेले यो खालके सताउने काम गरिरहेछ भने लिज पाएपछि झन् त्यो मान्छे त टाउकोमा टेक्ने रहेछ हामीलाई। त्यसले गर्दा यो मान्छेको नाममा लिजहरू दिने त कुरा आएन, किनभने हामीले पनि एनओसी दिनुपर्छ, एलसी साहबहरूले पनि यहाँबाट लेखेर दिनु पऱ्यो कि कुनै प्रकारको बाँकी छैन, खर्च दिइरहेको छ, तलब दिइरहेको छ, पिएफ बाँकी छैन, ग्रेजुटी बाँकी छैन भने लेख्नु पऱ्यो। त्यो त अब लेख्ने त यहाँ त सवालै आएन, किनभने हाम्रो श्रमिक त्यहाँनिर त अहिले एकदमै भुकमारीको चपेटामा परिरहेको छ। त्यसले गर्दा हामीबाट कुनै त्यस्तो एनओसी दिने कुरा पनि आएन, कुनै प्रकारको एलसीहरूले पनि दिने कुरा आएन र लिज सिजको मतलब पनि आउँदैन। त्यसले गर्दा पनि यदि माननीय मन्त्रीज्यूले चाहिँ अब के काम गर्नु पऱ्यो भने उहाँहरू स्वयं खोलेको बगान हो, यदि चलाउँछ सुचारू रूपले भनेदेखि जम्मै कुरा लिएर आएर मालिकले चलाउनु पऱ्यो, होइन भने उहाँले एकदम इमान्दारीपूर्वक छोडिदिनु पऱ्यो। अनि जस्तो प्रकारले अन्य बगानहरूमा बन्द भएको एक महिनाभित्रमा पश्चिम बङ्गाल सरकारले जुन चाहिँ फौलाइको व्यवस्था गरिएको छ, पहिला त 6 महिना कुर्नु पर्थ्यो, तर अहिले नयाँ कानुन बनिएको छ। त्यो कानुनको मुताबिक बन्द भएको एक महिनादेखि नै त्यहाँको श्रमिकहरूले जुन चाहिँ सरकारबाट एउटा फौलाइ पाउँछ 1500 गरेर सालमा 13 महिना पाउँछ, एक महिनाको दसैँको बोनस भनेर दिइन्छ र त्यसको सुविधा अरू बगानले पाउँछ भने यहाँ हाम्रो लङभ्यू के अरे रङ्गलीको श्रमिकहरूले पनि त्यो सुविधा पाओस् भन्ने हामी चाहन्छौँ। र यो बगान चलाउँछ भने यो सबै कुरो रकमहरू यो पैसाहरू सबै लिएर आएर उहाँले एकदम सुचारू रूपले चलाउँछ भन्ने हामी मान्छौँ। होइन एक हप्ताको पैसा हालिदिँदै फेरि कमानमा लेबरलाई त्यस्तै प्रकार काम लगाइरहेको हुन्छ, फेरि त्यस्तै प्रकारले फेरि 2 महिना नदिने, फेरि एक हप्ताको हालिदिने, त्यो चाहिँ अब हामी मान्दैनौँ। दिन्छ भने सबै एकैचोटि दिएको हुनुपर्छ र सुचारू रूपले कमान चलाएको हुनुपर्छ। होइन भनेदेखि चाहिँ उहाँले एकदमै इमान्दारपूर्वकले यो बगानबाट हात उठाउनुपर्छ। र हामीले भनेको छौँ कि नयाँ मालिक राम्रो खालके इन्भेस्टरहरू लिएर त्यो बगानलाई सुचारू रूपले चलाउनुलाई ल्याउँछ भने हामी त्यसलाई स्वागत गर्छौँ। होइन भने जुन प्रकारले सरकारले दिने सहुलियत छ त्यो दिएर चाहिँ यो काम गरेको हुनुपर्छ भन्ने हाम्रो सुझाव। अनि अर्को कुरो यो सँगसँगैमा तपाईँलाई थाहा छ, धेरै दिनदेखि पान्दम चिया बगान पनि बन्द थियो र हिजो मात्रै हामीले 8 बजीसम्ममा 2 बजीदेखि मिटिङ चलेको सिलगढीमा श्रमिक भवनमा र हिजो बेलुका 8 बजी चाहिँ हामीले सबै ट्रेड युनियनहरू यहाँबाट दार्जिलिङ पहाडबाट गएको थियो, जसको पनि अपरेटिङ ट्रेड युनियन जसको जसको युनिट कमिटीहरू थियो उहाँहरूलाई बोलाइएको थियो। सेन्ट्रल कमिटी युनिट कमिटीहरू बसेर हिजो त्यो बगान खोलेर आज पूजाहरू पनि भयो भनेको हामीले सुन्यौँ अघि। र सुचारू रूपले चलाउनुपर्छ भनेर हामीले भनेको छौँ। किनभने नयाँ अहिले एउटा कानुन छ एसओपी, जुन चाहिँ अहिले पश्चिम बङ्गाल सरकारले 3 महिनासम्म यदि अर्को मालिकले बगान खर्च तलब नदिएर अब बिना कारण यस्तो प्रकारले बन्द गर्छ भने 3 महिना मात्रै पर्खिन्छ, 3 महिनादेखि नपर्खिने र अर्को मालिकलाई लिएर अर्को इन्भेस्टरहरूले लिएर त्यसरी कमान दिने एउटा प्रावधान एउटा बङ्गाल सरकारले एउटा कानुन पास गरेको छ। त्यसैको अनुरूप हिजो पान्दम बगानको लागि चाहिँ त्यो एउटा कानुनकै त्यो एसओपीकै दायरामा रहेर चाहिँ हिजो एउटा बगान खोल्ने काम भएको छ र त्यो आजदेखि सुचारू रूपले चलाउने भनेर मालिकले भनेको छ। त्यसको एग्रिमेन्टको उयो कपीहरू आएको छ, भएको छ। अहिले त्यो तपाईँहरूलाई हामी त्यसको पनि बताउँछौँ। र अरू कुरा हुँदाहुँदै पनि अहिले अब हामी चिया बगानमा खटिखाने, हामी चिया बगानमा बस्छौँ, धेरै समस्याहरू जोडिएको छ हामीसँग। त्यही माथि पनि अहिले एसआइआरले।